नानी के भयो? मुखभरि गोबर दलेर लड्नु होला। के भयो नानी? हातभरि गोबर छ, मुखभरि, यहाँ गालाभरि पनि गोबरै गोबर छ, हेर कपाल मान्छे के भयो?
मेरो अनुहारमा यही गोबर सुहाउँछ भाउजू, यो गोबरभन्दा राम्रो त छैन नि मेरो अनुहार।
कुरा चाहिँ सही सत्य भन्नु त, कसले के गर्यो तपाईँलाई?
गोबर दलिदिनलाई टाढाको मान्छे आउनुपर्छ र भाउजू? हाम्रै भाउजू हुनुहुन्छ नि घरमा।
त्यो उजेलीले दलिदिएको के भनिर त्यसले?
माइत बनाउनु भएको थियो, एक्कासी झम्टेर आउनुभयो करेला टिप्यो भनेर। हामीले करेला टिपेको होइन भाउजू, मेरो आमालाई त करेला मन पनि पर्दैन, खाँदा नि खानुहुन्न कहिले पनि।
त्यो उजेलीले त्यसको माइतमा करेला खान पाइन चाहिँ क्या हो? अनि आउने बित्तिकै नन्दलाई यत्रो अत्याचार गरेको। तर यसलाई छोड्नु हुँदैन के। यो साइली काकी, यो काली नानी सोझो भएर हो के यसले अति हेपे कि। यसलाई अब पर्सि कहिले बैठक छ आमासम्मको, यसलाई सब दिदी बहिनी मिलेर यसलाई यस्तो पेल्नुपर्छ। कति नै ठुलो हौ, यो गाउँकी पढे लेखेकी हुँ, प्रमुख हौ म यहाँको भनेर हामीले सम्म थर्काउँछ।
भयो भाउजू, छोडिदिनु, कसैलाई पनि नभन्नु। यो गाउँको मान्छे कोही भन्दा कोही कमी छैनन्, हामीलाई सपोर्ट गर्ने तपाईँ, त्यही सन्तोषी त हो नि। तपाईँ बोलेर हुँदैन भाउजू, तपाईँलाई नै नराम्रो भन्छन्।
अनि सरा बस्ने जिन्दगीभरि त्यसको आफू चाहिँ गतिली हौ, राम्री हौ भन्दै हिँड्ने गाउँभरि, घरमा चाहिँ सासू नन्दा जसलाई पाए हातै हाल्न थालिछ है अब त त्यसले।
हामीलाई आफ्नो नन्दा, मेरो आमालाई आफ्नो सासू मानेको छैनन् भाउजू। आखिरीमा यसमा मेरो आमाको के नै दोष छ र? मेरो सासूको भाग खोज्न आएकी, तेरो आमा त कान्छी त हो नि, काहीँ केटा नपराएको भनेर कति भन्नुहुन्छ भाउजू। मलाई भन्दा पनि यति धेरै पीडा हुँदैन, तर मेरो आमालाई भन्दाखेरि मलाई कति धेरै पीडा हुन्छ भाउजू।
नरुनु काली नानी, नरुनु, हामी छौँ तपाईँको सपोर्टमा। कोही नबोले पनि आमासम्मको दिदीबहिनी सबैजना तपाईँको पक्षमा बोलिदिन्छन्। यो कुरा म सबै त्यहाँ लगेर भन्छु।
बोल्दैनन् भाउजू, सबैजना बलेको आगो ताप्ने हो क्या, निभेको आगो कसले पुग्छ र? त्यही पनि हामी त खान नपाएको दलिद्री, दुई छाक खोले पनि खान पाउँदैनस् भनेर भन्छन् गाउँभरिको मान्छेले। हुन त उनीहरूले सही त भनेको नि, हामीलाई दुई छाक खान नि गाह्रो छ।
हो काली नानी, खाना लाउन दुःख छ, घरमा कमाउने मान्छे छैन, एकजना दाई भाउजू भएको त्यस्ता छन्, सबैलाई थाहा छ। तर कुट्नु पिट्नु, अर्कालाई नराम्री भन्नु भगवान्ले दिएको अनुहार हो नि।
भाउजू, एकै मनले सोच्दाखेरि त भाउजूले भनेको नि ठिकै हो जस्तो लाग्छ। मेरो अनुहार त कालो थियो थियो भाउजू, मेरो त भाग्य पनि कालै छ कि क्या जस्तो लाग्छ।
नरुनु नानी, नरुनु, सबैको सुखको दिन आउँछ एक दिन, कुर्नु मात्रै पर्छ नानी। तपाईँ यति सहनशील हुनुहुन्छ, सबैको कुरा सहनुहुन्छ, भगवान्ले हेरिहाल्छन् नि।
नरुनु न भाउजू, मेरो दुःखमा किन यति धेरै दुखी हुनुहुन्छ? मलाई भन्दा कम दुःख तपाईँलाई पनि त छैन नि। तपाईँको पनि त गाउँभरिको मान्छेले कुरा काट्छ, फलानाको बुहारी यस्तो भनेर तपाईँलाई पनि त भन्छन् नि भाउजू। तपाईँ कसरी सहेर बस्नु भएको छ त? म नि त्यसै गरी सहेर बसेको छु भाउजू।
नानी नरुनु, यस्तो दुःख पीडामा सरा बस्यो भने मान्छेले झन् हेप्ने रहेछन्। म पनि रुन्छु, मेरो पनि पीडा छ, गरिब छौँ, हरेक कुराले भाग्यले ठग्यो, तर नि कुट्नु पिट्नु त हुँदैन नि, हातै हाल्नु त हुँदैन नि। सहन्छ भन्दैमा के हाम्रो गाउँघरमा न्याय नै हराएको हो त? गरिबलाई चाहिँ कुट्ने पिट्ने जे गरे पनि हुन्छ त?
भाइ भाउजू, पिर नलिनु तपाईँले। म त भाउजूले कराएको रिसाको झोकमा आमालाई भन्छु भनेर हिँडेको थिएँ। आमालाई भनेर नि के गर्नु, फेरि आमा पनि सहनै सक्नुहुन्न मलाई कसैले केही भनेको। अहिले गएर मैले आमालाई भनेँ भने भाउजूसँग झम्टिन जानुहुन्छ, त्यस्तै पऱ्यो भने भाउजूले आमालाई हातै हाल्न आउनुहुन्छ। त्योभन्दा भाउजू अब हाम्रो आमालाई नभनौँ है।
नभन्नु नानी नभन्नु, तर नि त्यसलाई चाहिँ राम्रोसँगले सम्झाउनु पर्छ क्या त्यो उजेलीलाई चाहिँ। मैले साइली काकीको पीडा पनि सुनेको छु, उहाँ पनि धेरै रुनुहुन्छ, एउटै छोरी छ, यो पनि राम्रो घर पाएदेखि दिन हुन्थ्यो, तर म कसरी बस्नु सीता भनेर अस्ति रुँदै हुनुहुन्थ्यो। बुहारीले आफ्नै छोरीमाथि यसरी अन्याय अत्याचार कुटेको मुखभरि यस्तो अनुहार देख्नुभयो भने पक्कै सहन सक्नुहुन्न।
भाउजू आमाले मलाई भन्नुहुन्छ तेरो बिहे गरेपछि मलाई अलिकति खुसी मिल्थ्यो, तेरो घर भइदिएदेखि हुन्थ्यो भन्नुहुन्छ। म यहाँ हुँदा त भाउजू र दाइले यस्तो व्यवहार गर्नुहुन्छ भने म आमालाई छोडेर गएपछि त मेरो आमाको के हालत होला भाउजू। त्यसपछि यो गाउँमा आएको जतिजना मलाई माग्न आए पनि गाउँको मान्छेले भड्काइदिइहाल्छन्, मलाई कसले लान्छ र भाउजू? सबैले मलाई यही हिलोको यही गोबरको औकात छ भनेर दलिदिन्छन्। यस्तो काली हाईको मोसो जस्तो मान्छेलाई कसले लान्छ र भाउजू?
लान्छ नानी, आफू अनुसारको मान्छे भइहाल्छ नि, आफू जस्तो छ त्यस्तै जोडी मिलाएर पठाइदिएका हुन्छन् भगवान्ले। आमाको मन त मुटु त छोराछोरीमाथि, छोराछोरीको आँसु देख्यो भने नि नानी मुटु नै दुख्छ के। मेरो नि एउटा छोरा छ, कहिलेकाहीँ बाबाको कुरा गर्छ, यति मन छुन्छ नि, उसलाई पीडा हुँदैन, मेरो त्यस्तो मुटु दुख्छ नानी। धैर्य गर्नु, एक दिन हामी भगवान्ले हामी गरिबको कुरा नि किन नसुन्ला र।
सानकाजी नमस्कार।
नमस्कार नमस्कार। अनि आज लक्ष्मण दाई कताबाट त?
म त तपाईँलाई नै भेट्न आएको।
ए बुहारी हो, यहाँ एउटा ओछ्याउने ल्याइदेऊ त, मुढासुढा कुर्सी के छ?
होइन होइन, पर्दैन पर्दैन, म यहाँ बस्न आएको होइन, तपाईँसँग एउटा दुखेसो पोख्न आएको।
के दुखेछ पोख्नु छ त भन न, ल भन।
के हुनु नि, तपाईँ भने जे भए नि यो गाउँघरको मान्ने गुन्ने, यो नाना थरी कुरा गरेर हाम्रो बेइज्जत गर्ने काम भयो क्या तपाईँहरूबाट।
होइन लक्ष्मण दाई, यो स्यालले मुरली बजाउने बेला के बाउठे बाउठे कुरा गर्छ? के गर्यौँ हामीले? के दपेट्यौँ, के भन्यौँ?
हेर्नुहोस्, तपाईँहरूको जति इज्जत छ नि, हामी पनि खोले फाँडो एक मुठी खाएका हाम्रा पनि त्यत्तिकै इज्जत छ। यो नाना थरी इज्जत जाने कुरो के कुरा गर्नुहुन्छ तपाईँहरू?
ए लक्ष्मण दाईले भन्न खोजे त्यो बुहारीको विषयमा, त्यो त मैले मात्रै भने हो र लक्ष्मण दाई, अब सारा गाउँले त्यसै भनेर कुरा काट्छन्, अब मैले त के भनेको छु?
अनि गाउँलेले जे जे भने त्यही त्यही कुरा पत्याउने। हेर्नुहोस्, मलाई भन्नु पर्दैन, मलाई भन्नु र मेरो बुहारीलाई भन्नु एउटै हो। बिचरा त्यो बुहारी, उसको श्रीमान यानि मेरो छोरो विदेशमा गएको अहिलेसम्म फर्केर आएको छैन। फर्केर आउला भन्ने आशमा बसेकी छे। त्यही एउटा नाति र मलाई एक मुठी तातो पकाएर खुवाउँछे। त्यति असल बुहारीलाई हामी ससुर र बुहारीको एक राम्रो सम्बन्ध, एउटा नातामा यस्तो लान्छना लगाउन तपाईँहरूलाई अलिकति शरम लाग्दैन? जे भए पनि हामी पनि मान्छे हौँ। त्यो बुहारीमाथि नचाहिँदो नचाहिँदो लान्छना लगाएर गाउँभरि झ्याली पिटाएर हिँड्ने यो पनि तपाईँहरूको इज्जत हो त?
त्यो विषयको कुरा अर्कै छ लक्ष्मण दाई।
ल, हामीलाई त भन्यौ भन्यौ, त्यो कालीका आमा छोरी त्यो गरिबहरूलाई सके सहयोग गर्न पर्ने, तिनीहरूको न टेक्ने खुड्किलो छ न समाउने हाँगो छ, त्यस्तालाई पनि नाना थरी आक्षेप लगाएर दपेट्ने यो पनि कायदा हो?
ए त्यो कालीका सन्तानलाई चाहिँ नि केही भन्न पनि तिम्रो चित्त दुख्न थाल्यो हँ? तिम्रो के नाता छ त कालीको सन्तानसँग?
ए तिमीलाई नातै चाहियो? कालीका सन्तान छ मेरो के नाता छ भने नातै चाहियो? एउटा मानवताको नाता छ कुरो बुझ्यौ? हेर, हामीलाई त मर्दा पर्दा जिम्दा जन्ती मर्दा मलामी अन्तिमसम्म सम्पूर्ण गाउँका दाजुभाइ इष्टमित्र सबै चाहिन्छ। अब तिमीहरू पो धनले परिपूर्ण भएका छौ, धनले पुर्या छौ र नस नाता इष्टमित्र गाउँ घर कोही चाहिएको छैन। हामीलाई त चाहिन्छ।
ए तिमी पनि चढेर यति माथि पुगिसक्यौ, कान्छा काजीले औँलो उठाउने? गइहाल, तुरुन्तै गइहाल तिमी, एकछिन पनि बस्नु पर्दैन मेरो घर।
तिमी जस्ताको घर बस भन्ने पनि बस्दिनँ, बस्नु पनि परेको छैन। अब उपरान्त तिमी जस्ताको अनुहार हेर्नु पनि नपरोस्।
गइहाल्यो हुन्छ। कस्ता कस्ता कहाँ गयो, मुठाको छाउरा देवान भयो, कान्छा काजीलाई औँलो उठाउने।
काली के गरिरहेको? आमा कस्तो धुवा बनाएर बस्या यो, के गरिरहेको?
त्यसरी खाजा पकाउनु भनेर आगो फुक्दै थिएँ नि त, धनै रह्यो नि।
ए अनि आमा कहाँ जानुभयो त?
मेला
मेला जानुभयो? अनि के हो त रोएर बसे जस्तो छ नि त, आँसु आँसु छ।
होइन रोग होइन, धुवाले।
हेर जस्तै भयो नि म तेरो बच्चा बेलाको साथी हो, म तेरो सबै बुझ्छु।
पत्याउँदै पत्याउँदिनँ भनेको दाउरा नबोलेर धुवा भएर हो क्या, किन रुनु र म?
नढाँटिकन भन् त मलाई, म एउटा कुरा सोध्छु है,
के कुरा हो भन्न?
तेरो घरमा खानेकुरा सबै सकिहाल्यो हो?
कसले भन्नु तँलाई? छ
जस्तै भयो नि हेर, मेरो बा आमाले जे भने पनि तँ त मेरो बच्चाको साथी हो नि, तैँले मलाई भन्न सकिहाल्थिस् नि।
नभएको कुरा नगर न। खानेकुरा भनेको त्यही ढिँडो मकै त्यस्तै होइन र, छ त हाम्रो घरमा।
तैँले मलाई ढाँटेर कुरा गर्नै पर्दैन, मलाई सबै थाहा छ। हेर
हेर सन्तोषी, आफ्नो घरमा नभएको कुरा छैन भने पनि कसले दिन्छ र भन् त? तिमीहरूको घरमा गयो भने
ल भयो, नरो नरो, तँलाई के चाहिन्छ, के समस्या परेको छ तैँले मलाई भन्न, म छँदैछु नि तेरो लागि, म जाँडो भए पनि तँलाई ल्याएर दिन्छु भएन? तँलाई मैले अहिलेसम्म के चाहिँ गरेँ छैन ल भन् त? बा आमाले जे भने पनि म त्यस्तो छु त? तैँले मलाई त भन्न सक्थिस्, यसरी रोएर बसेर हुन्छ कहिले?
साथी भनेको त तँ जस्तो पो हुनुपर्छ है। त त्यत्रो ठुलो काजी साहबको छोरी भएर पनि अलिकति पनि घमण्ड छैन है तँमा। मलाई त्यो गाउँको मान्छेले कसैले पनि मन पराउँदैनन्, जहाँ हिँड्दा पनि काली भन्छन्। मलाई भेट्यो भने त साइतै पर्दैन अरे, त्यस्तो कुराहरू गर्छन् अरूले। फेरि तँ चाहिँ तँलाई दुःख छ होला, के खान्छस् भनेर सोध्न आउँछिस्।
सुख भन्ने कुरा त भइहाल्छ नि, सुखपछि दुःख एक दिन अवश्य सबैको आउला नि।
छोडिदे, यो गाउँको मान्छेहरू सबै त्यस्तै हो, अलिकति नबुझ्ने पनि छ। हेर, गाउँको मान्छेको कुरै नसुन, तँलाई के समस्या परिरहेको सबै मलाई भन्, म जसरी भए पनि तँलाई ल्याएर दिइहाल्छु। ओहो हेर त, पोहोरको यो कस्तो राम्रो भएछ, तँलाई कति राम्रो सुहाएको हेर त,
मलाई त्यो कुर्ताले कस्तो गर्मी हुन्थ्यो क्या, त्यो पनि पोहोर फुपूले दिएको हो क्या त्यो अर्को कुर्ता पनि।
कति राम्रो सुहाएको छ यो।
फेरि तैँले दिछिस्, कस्तो सजिलो भएछ यो लगाएर त।
छोडिदे हेर कति धुवा यो, के बसाल्न लगाएको, बसालिराख, म लिएर आइदिन्छु।
सन्तोषी, तँलाई एउटा कुरा भन्छु ल।
भन्।
गाउँको मान्छेले त हेप्यो भन्छौँ हामी, दुःख मान्छौँ, तर हामीलाई त आफ्नै घरको मान्छेले हेप्छन्। तँलाई त फेरि हाम्रो भाउजूको बानी थाहै होला। आफ्नै आमाले जन्माएको दाइ भए त त्यस्तो अलिक गर्थेनन् होला। हाम्रो आमाले फेरि सौतिनी छोराबुहारी जस्तो गर्दिनन्, कति माया गर्छन्, तर हाम्रै आमालाई खाउँला जस्तो गर्छिन् हाम्रो भाउजूले। मलाई त झन् देखिसहन्नन्। तिमीहरूको पनि भाउजू त्यस्तै गर्छन् हो?
त्यो उजेली भाउजूको कुरै नगर, त्यो उजेली कहाँको उजेली कहाँको हाम्रो भाउजू, कति कस्तो गर्छ हाम्रो भाउजूले भन्ने कुरो तैँले देखाएको थिएनस्? कति मजाको हुनुहुन्छ, कति बुझ्नुहुन्छ हामीलाई।
हाम्रो भाउजूले गर्दाखेरि संसारको सबै भाउजूहरू त्यस्तै हुन्छन् होला जस्तो लाग्छ मलाई त। हामीले दुई छाक कोदाको ढोडो खाँदाखेरि पनि चलेर फुतुक्कै हुनुहुन्छ। उहाँ आफू भन्यो भने चाहिँ नयाँ नयाँ साडी, नयाँ नयाँ चोलो लगाएर, कति गहना लगाएर मिठो मिठो खाएर हिँड्नुहुन्छ।
देखाएको छु तेरो भाउजू उजेली, हेर्दा त्यहाँ गाउँमा हिँड्दा पनि यति लामो लामो साडी लपारेर, यति ठुला ठुला तिलहरी सिलरी लाएर झरक झुरुक भएर हिँडिरहन्छ। आफ्नो घरमा के छ कसो छ त्यसो केही हेर्नु होइन। ए छोडिदे, त्यस्तै हो। म खानेकुरा लिएर आउँछु, चुप लाएर बसिराख है, नरोइकन बस।
नाइ पर्दैन, तैँले केही ल्याउनु पर्दैन, यति भनिस् भइहाल्यो नि। तैँले नदिई पनि दिएको जस्तै भयो मलाई। तिमीहरू भनेको सानैदेखिबाट सुखमा हुर्केको मान्छे, म चाहिँ यस्तैमा बानी परिसकेँ क्या, अलिअलि दुःखले केही असर गर्दैन मलाई।
ल छोडिदे नकर, म त्यहाँ तरकारी र ऊ छ लिएर आइदिन्छु सबै।
मकै खाएर जान त।
होइन होस्, म अहिले आएर खान्छु, म लिएर आउँछु पहिला अनि है, नरोइकन बस।
ए सन्तोषी नानी, कता हिँड्नुभयो?
म यहीँ तलसम्म हो भाउजू, के गरिरहनु भएको?
यहाँ झार आएर हेर्नु न कोदोमा। अनि कता तलसम्म कहाँ?
यहीँ तल कालीको घरसम्म जानु लागेको।
अनि के बोक्नु भएको नि?
ए यो कालीको लुगा अस्ति नै हाम्रो घरमा छोडेको थियो, पानी पर्दा फेरि भिजेको लुगा, त्यो मैले धोएर पटाएर लिएर आइदिएको, पुऱ्याइदिनु जानु लागेको म।
लुगा त जस्तो देखिँदैन त, ठुलै पोको छ।
के होइन भने लुगा बढी अर्काको चासो गरेर नबस्नु, दुःख नपरेलाई के थाहा हुन्छ दुःख कस्तो हुन्छ भनेर।
ए तपाईँलाई नै थाहा छ सबै।
ओहो यो त मकै पो छोडाइरहेको रहेछ है।
यसमा बस्न।
बस्नु ल यो तँलाई मैले लुकाएर ल्याइदिन्छु, कसैलाई पनि नभन है फेरि।
किन ल्याउनु पर्थ्यो झन् नले भनेको। सन्तोषी, तेरो मन कति सफा छ है, तँ अरूको लागि पनि कति राम्रो चिताउँछेस्। हामीलाई यो गाउँमा त कसैले पनि देखिसक्दैनन्। फेरि तैँले चाहिँ यति धेरै माया गर्छस् हामीलाई। आफूले खाएको झैँ गरी दुई छाक भयो भने मिठो खास भनेर तैँले चामल लिएर आइस्। तेरो आमाले थाहा पायो भने तँलाई घरबाटै निकालिदिन्छन् होला। आमाको डर नमानिकन जेसुकै होस् भनेर यसरी ल्याएर दिस्। म त कहिलेकाहीँ सोच्थेँ यो संसारमा त हाम्रो त कोही छैन जस्तो लाग्थ्यो। हाम्रो त धानको खेती नै छैन, धानको त के कुरा गर्नु, बारी नै कहाँ छ र? एउटा गह्रो भएको बारीमा पनि कोदो पहेँलो भएको छ, मल हाल्न नि मल पनि छैन भनेर आमाले गुनासो गर्दै हुनुहुन्थ्यो। गाइना गोठ लपलपै ओठ भन्छन् नि मान्छेले। नुहाउने मान्छेले मिठो खान खोजेर के गर्नु? अबदेखिबाट यसरी कहिले पनि चामल चोरेर लिएर आउने होइन तैँले, बुझिस्? ओए किन टोलाएको? तैँले यसरी दुई चार माना चामल चोरेर लिएर आउँदा आउँदा तेरो आमाले थाहा पाउनु भयो भने तँलाई कति गाली गर्नुहुन्छ थाहा छ? अबदेखिबाट कहिले पनि नले। गरिब भएपछि यस्तै मकै ढिँडो खान पनि जान्नुपर्छ क्या। हामी त यसैमा खुसी छौँ।
काली, तिमीहरूलाई पनि कसले दिन्छ र? किन पर्दैन भन्छस्? हेर, ढिँडो खाँदा खाँदा वाक्क भयो होला भनेर दुई छाक भए पनि मिठो भात खान भनेर लिएर आएकी। अरू त मैले पनि के नै गर्न सक्छु र? हेर काली, तेरो यस्तो दुःखको व्यथा सुनेर घरमा पनि एक्लै बस्दा पनि तैँले खाए कि खाएन होला चिन्ता मात्रै लागिरहन्छ। त्यही भएर 2-3 माना चामल र गेडागुडी लिएर आइदिएछु, पकाएर खा है आमा छोरी मिलेर। चिन्ता नगरिकन बस है काली, म छु नि, मलाई भन्न, म तेरो बच्चा बेलादेखिको साथी हो नि। हेर काली, म गाउँको काजीकै छोरी, सुखमा हुर्केकी, तर तेरो दुःख देखेर आफ्नो सुखहरू सबै बिर्सिन्छु, तेरो मात्रै पिर लागिरहन्छ। के खा होला, के गर्दै होला, आफू सरको साथी गाउँका सबै मान्छेले हेप्छन् तँलाई। मेरो साह्रै चित्त दुखेर आउँछ।
पुग्नु पर्ने, 10 बजे आइपुग्नु पर्थ्यो, ढिलो भइसक्यो। अलि छिटो आऊ है। बाटो नि भनी साथै चिप्लो छैन। ए काली, घाँसको काटिरहेको छौ त तिमी त?
अँ घाँस काटिरहेको भाउजू, हजुर चाहिँ कता हिँड्नुभएको?
हामी त्यहाँ आमासम्मको मिटिङ छ, त्यहाँ हिँडेको। अनि तिमीहरू जाँदैनौ?
मेरो आमा गएन होला।
हुन त यिनीहरू कहाँ जान्छन् र? सर्वदनिकामा कहिले गएको देख्दिनँ, कुलो खन्न पनि गएको कहिल्यै होइन। आमासम्मको मिटिङमा नगएको त 1 वर्ष भइसक्यो, झन् पैसा झन् तिरेकै छैन यिनीहरूले। के कुरा गर्नु यिनीहरूको?
आजी त्यति साह्रो नभन्नु न, यिनीहरूको नि त समस्या होला। म जाम हिँड्नु ढिला भइसक्यो समूहमा।
ए यस्ताको के मुख हेर्नु, जाम आऊ।
आफ्नो समस्या हुन्छ नि सबैको।
हेर कति बजिसक्यो, यति बेलासम्म कोही जम्मा भएको छैनन्। घरमा चाहिँ भ्याइ नभ्याइ गरेर आयो त्यो उजेली। अघि पछि हामीले यति ढिलो भयो भने यति कराउँछ नि, यति बेला ढिलो आउने भनेर।
आमामामा उज्याली कति राम्रो भएर आएछ, कति राम्री भएको आज।
उजेली भाउजूको त कुरै नगरौँ, मान्छे उजेली अब छुट्टै छ।
त्यही त केटी हो, आउँदा आउँदा ढिलो भइहाल्यो। हेर न, अब मान्छे त म राम्री हो पहिलेदेखि नै, हेर होइन, तिमीले भनेको कुरा ठिकै हो त्यो त। अब माइत गएको थिएँ के, आउँदा आउँदा ढिलो भयो। कति गाह्रो यो बस्न नि, कस्तो ठाउँमा आएर बसेको तिमीहरू, छ्या यो ओह्रालो लाएर तलै मुन्टिन जस्तो।
अलि यता बसेको भए हुन्थ्यो सजिलो गरी।
अब त्यता अलि मिल्दैन मेरो हैसियत।
छिट्टै जम्मा हुनुपर्छ नि है मान्छे त यो बेला आयो, आफ्नो काम कति बित्तो छ घरमा।
आइम हो आइम।
कति ढिला गरेर के भाउजू तपाईँहरूले पनि?
आउँदा आउँदै ढिलो भयो त नि के गर्ने? त्यहाँ काल
ढिलो भयो आफ्नो ठाउँमा छ, मेरो झोला खै केटी हो?
अर्को ल्याउँदैछ बाटोमा मागेर।
ए अझ अर्कोले
त्यो कापी कलम त सँगै बोकेर आउनुपर्छ नि उजेली, ढिलो हुन्छ नि, आउँदै गर्छ नि, लेख्दै गर्नु हुन्थ्यो।
यस्ता कुरा तिमीले बुझ्दिनौ के? अब म झोला बोकेर हिँड्ने खाले मान्छे हो, झोला बोक्न दिन्छन् मलाई? ए आउँदै थियो त्यहाँबाट यिनीहरूले खोसेको थियो के अरे, म ल्याइदिन्छु, हजुरले के दुःख गर्नुहुन्छ हिँड्नु आनन्दले भन्दै भन्दै थिएँ, फेरि कहाँ छोडेर गएछन् पनि ठिकै छ। अब मलाई सुख दिन खोजेका हुन्थ्यो पनि बुझ्छु म।
उजेली अनि कसले कसले पैसा लिनु छ, कसलाई कसलाई दिनु छ, कसलाई ऋण चाहिएको छ, आज क्लियर कट गरिदेऊ के, तिमी नि भनेको बेलामा आउँदैनौ फेरि।
कोसँग उठाउनु हुने र कसले ल्याउने? त्यो कालीका सन्तानले तिर्नु थियो, त्यही पनि आएका छैनन्। त्यो कालीले घाँस काट्दा बाटोमा भेटेकी थिएँ, जाने होइन भनेको, आमा गइसक्यो अघि नै भन्थ्यो, खै आमा त आएको रहेन चाहिँ त।
ठिक भन्यौ दिदी, त्यो धुवासेका सन्तान पैसा तिर्ने ठाउँमा भनेपछि आउँछन् त, आउँदैन उतै बहाना बनाएर बस्छन् बरु। ओहो
आउँदै हुनुहुन्छ हौ साइली काकी, त्यसरी नभन न, बाटोमा आउँदै हुनुहुन्छ होला। ब्याज नतिरे नि साउ त तिर्छन् नि, नभएर होला समस्या पर्छ। एउटै समूहमा बसी त्यसो गर्नुहुन्छ?
त्यही त अनि तिरिहाल्छन् नि गरिबको पीडा।
त्यही त,
उजेली तिमीलाई के थाहा, हामीले भोगेको छ नि।
सधैँ नाश हुँदैन।
उनीहरूलाई यसो 1-2 किलो चामल किन्न त कति गाह्रो छ, गरिहाल्छ नि एक दिन, कति हेपेर भनेको। सबै सम्पन्न हुन्छन् भन्ने छ र, त्यही भएर समूहमा बसेर सबै मिलाएर चलाउने भनेर चाहिँ समूह बनाएको नि। आफै आमा समूह बनाउने अनि आफै आमाहरूलाई दिदीबहिनीलाई हेप्ने, यो चाहिँ भएन है उजेली, मन परेन मलाई त।
भणाउने चाहिँ यिनी हुन् कि
ठिक भन्नुभयो सीता भाउजूले, तिरिहाल्छ नि, कहाँको हो र यिनीहरू? यहीँ आफ्नै गाउँको मान्छेलाई यसरी हेप्नु हुँदैन नि भाउजू।
ओहो, मेरो त टाउको चट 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 चड्क्यो। होइन कस्तो विधिले काहीँ सपोर्ट पनि सबैले। ए दिदी यिनका अगाडि त यस्तो कुरा पनि निकाल्नु हुन्थेन के, गएर अब खुसुर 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 गरेर कुरा लाउने हुनु उहाँ गएर नपरेकाहरू जम्मै। के कुरा गर्ने अब गर,
ल ल के गर्ने, कति पैसा चाहिएको छ भने क्लियर कुरा गर्नु पर्यो नि त।
केही कुरो होइन यहाँ। अब कति पैसा चाहियो होइन, त्यो लगो त धुवासेको सन्तानसँग पैसा उठाउनु पर्यो पहिला, समूह त्यसै त चल्छ।
दिन्छन् के दिन्छन्, नकराउन त्यति साह्रो।
तिमीले धेरै सपोर्ट नलिगा फेरि के को दिन्छन् दिन्छन्, निकालेर ल्याउ न।
नदिए हामी तिर्दिन्छौँ नि समूहमा बसेकाले मिलेर।
ए भयो भने त्यसो भए त तिमीले त उ गरिदिनु भए त।
एउटै समूहमा बस्यो, कसकस गर्यो।
होइन नि, यही झगडा गर्न यही विवाद गर्न मात्रै जम्मा भएको हो उजेली। ऋणै नदिने पैसा मात्रै थुपार्ने भए त किन चाहियो त अनि, ब्याङ्कमा लगेर राखिहाल्छन् नि, किन समूह बनाउनु पर्यो?
हो त नि।
उफ हे भगवान्, किन आएछु जस्तो लाग्नु थाल्यो। झन् उहाँ माइतदेखि हुर्रिँदै मिटिङ भनेर आएको त यिनका यस्ता यस्ता सुन्न पो भइसकेको थिएँ म त। ए दिदी क्यारी उठेर हिँड्ने क्या,
यिनीहरूको ठाउँमा त कुरै गर्नु हुँदैन क्या, कुरा काट्यो भने अहिले फेरि पोल लाउन पुगिहाल्छन्, क्या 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 गर्दै यिनीहरू कम्ताका छन्।
आफूलाई फेरि कुरा काटेको अर्काको मनै पर्दैन क्या फेरि ठिक्कै।
त्यही भएर होला खुसु खुसुको कुरा गरेको।
खुसुर खुसुर गर्दैन म यहाँ, हामी त ठल ठट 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 स्वरले गर्छौँ कुरा आयो भने नि।
त्यही त, सबैलाई थाहा छ नि को कस्तो छ भनेर।
तिरिहाल्छन् नि है।
सबलाई थाहा छ गाडी, मलाई साह्रै चिलायो। ल छिटो तिमीहरूको मिटिङ भ्यायो।
ल म चाहिँ मेला जान छ गैराबारी, समूह बसेर आउनु दिदी, के हुन्छ छलफल, मलाई साँझ आउँछु तपाईँको घर बुझ्न भन्नु है।
ल ल ल ल, सबै कुरा
आउँदैछु मेला साइली काकी, नकराइकन बस, तिर्नुहुन्छ आएर। म गएँ।
तिमीलाई नै ऋण त अलिकति चाहिन्छ नि होइन?
अँ ल्याइदिएर आउनु तपाईँले, म साँझ आउँछु लिन है।
ल ल
ल हेर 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 यो दुई जिब्रे जता पनि कुरा ठिक्क मिलाउन जाने कि, यसलाई यहाँ 2 घन्टा मिटिङमा बस्न गाह्रो भयो, फुत्त उतेर कहाँ गयो के संसार भ्याउनु पर्ने उसलाई। अब पुऱ्याइदेऊ खबर के के हुन्छ यहाँ, के हुने नि के नि हुन्न, म नि हिँडेँ अब। ए दिदी हिँड त।
कुराउटीहरू जतिखेर कुरा लाउन पुगिहाल्छन् अहिले एकछिनमा। त्यो कालीका।
ए यस्तै हुँदो रहेछ र पो हाम्रो आमा नआउनु भएको रहेछ त। होइन यो उजेली भाउजूलाई चाहिँ कसले बनायो समूहको प्रमुख? बोल्ने समूहसम्म त एउटा केही नभएको, मै हुँ भनेर हिँड्छ गाउँभरि। ए म त गएँ भाउजू, आउँदै गर्नु है तपाईँहरू।
ल ल, हामी नै आउँछौँ। उही छ जान्ने सुन्ने, नभए हामीलाई खलक्क खाइहाल्छ, उसलाई प्रमुख बनाएन भने कस्ती छ नि ऊ, सबैलाई थर्काउने।
के भएका होला नि यो गाउँको मान्छे चरक चरक भएका।
अरू त भइहाले, झन् यो उजेली र त्यो सम्झनाको त झन् कुरै छोडिदिनु नानी। बिचरा त्यो कालीलाई, त्यो साइली काकीलाई ऱ्याक ऱ्याक बनाउँछन् पैसाले ऋण तिर छिटो भनेर। बिचरा उनीहरूको घरमा बिहान बेलुका खाना पनि कस्तो धाउ धाउ छ, त्यो मल हाल्ने पैसा नभएर चारपाथी कोदो पनि आउँछ कि आउँदैन सीता भनेर अस्ति रुनु हुँदै थियो साइली काकी। ऋण तिर ऋण तिर भन्छन्, भए पो तिर्नु, खाना त खाँदैनन् क्या तिनीहरू, एकदम इमान्दार मान्छे हो। त्यो कति राम्रो जग्गा छ, तिर्छन् नि।
त्यो बेचेर नि तिर्छ नि होइन, अर्काको पैसा खान्छन् त।
तिर्छन् भाउजू, तिर्छन्, सोझा छन् कि तिर्छन्।
मान्छेलाई भन्न पाएपछि, हेप्न पाएपछि सल्ले पनि हेप्ने रहेछन् क्या नानी।
गरिब देखेर भाउजू
यो सबैभन्दा यो गरिब हुनु जति चाहिँ
पीडा केही हुँदैन
कस्तो के तिनीहरूको घरमा त अस्ति गएको यति यति पिठो रहेछ र आमा छोरी ढिँडो खाएको भन्नुहुँदै थियो। साइली काकीको पीडा, त्यो कालीको पीडा सम्झ्यो भने त नानी मलाई त झन् आफ्नै पीडा छ, तीमाथि उनीहरूको पीडा सही सक्नै छैन क्या।
बिचरा।
नभनौँ, जाउँ अब जे भयो नि खप्नै पर्छ, जाउँ हामी नि बसेर के गर्नु।
ए नानी ला न त एकछिन मस्का, मेरो त यो बाहुरा फतक्कै गल्या छ भने त्यो झार तान्दा तान्दा मलाई त यो हात के भयो के भयो दुखिरहेछ। 3-4 दिन भइसक्यो।
पानी धेरै हालेछ नि आमा, गिलो भयो नि।
हुँदै हुँदै खोले खाएर त बस्नु परेको छ, गिलो हुँदैमा केही हुँदैन।
कहिलेकाहीँ त यसो कसैले मोहिदिए नि हुन्थ्यो नि आमा।
गाई न गोठ लपलपे ओठ, चुप लाग। अर्काको घरको मोही मागेर मात्र कति खानु, यही पानी छ, पानीलाई मोही सम्झी खाने हुन्न। भोक लागेको बेला यही पनि मिठो हुन्छ बाबै।
हाम्रो त त्यही गाई ब्याउने भएको पनि उल्टै छ।
के भएको छोड्दै छोड्दै अब मिठो बनाएर तरकारी बनाएको छँदैछ, ढिँडो र तरकारी खानुपर्छ बुझिस्। चार गाँस ढिँडो खाएर फेरि मेला जानु छ।
तिमी थाकेकी छौ आमा, म जान्छु नि त।
पर्दैन पर्दैन, तँ गएर के गर्नु, तैँले गरेको काम यसो कसैलाई चित्त बुझ्दैन, तँ घरैमा बस। गाई बाख्रा हेर
यिनीहरू पनि हाम्रो मेलामा आएर कति ठगेर बस्छन्, मलाई मात्रै हेप्छन् क्या।
हुँदैन, तँ किन जानु, घरकै काम गर त। पाकेन लिएन, भोक लागिसक्यो भने अघिदेखि भोक लागेको।
डल्लै छ कि भनेर क्या। भयो होला आमा।
भयो भयो ले अब खाउँ, भोक पनि लागिरहेछ।
कस्तो गिलो भएर ढाड पोल्योमै आउनै यति हालौँ।
हाल
ल खाऊ आमा।
ल
खोर्सानी खान्छौ?
खान्न तै खा,
एउटा
ल खा खा।
खाने भने खानु कस्तो मिठो हुन्छ।
ए तेरि पिरो हुन्छ भने मलाई अलिक ज्वरो आएको जस्तो भएको छ क्या।
मिच्नुपर्छ क्या आमा, परक्क पारेर। आहा मिठो,
मिठो भएछ है तरकारी त।
हाम्रो आमाको हातै मिठो नि। आमा मिठो लागेन क्या हो?
किन नहुनु, असाध्यै मिठो छ।
आमा भात नपाके नि कति छाक भयो हाम्रो घरमा है। तिमीलाई ढेँडो खाँदा खाँदा वाक्क लाग्यो होला।
के कुरा गरेको नि, मलाई वाक्क लागेको छैन। यही ढिँडो कस्तो हुन्छ यहाँ, दिनभरि काम गर्नलाई यसले कत्रो आडिलो दिन्छ, तँलाई के थाहा? ढिँडो त एकदम हुन्छ नि, थाहा छ तँलाई? खा त, कस्तो स्वास्थ्यको लागि पनि एकदम राम्रो हो नि, बुझिस्?
पिरो पनि रहेछ आमा।
खोर्सानी टोकिस् बेसकन। अनि
साइली काकी, साइली काकी,
भन्दै थिएँ नि, चार घाँस ढिँडो खान पनि दिएनन्। सीता एकैछिन पख है, म ढिँडो खाँदैछु।
तपाईँ बिस्तारै खाएर आउनु त, म जाँदै गरौँ।
पख न पख, म खाइहालेँ क्या, सिद्धिसक्यो, फेरि उता कराउँछन्।
ल छिट्टो गर्नु है, म एकछिन बसेँ।
भाउजू यतै आउनु न, आमा ढिँडो खाँदैछिन्।
बस्ने र ढिलो भयो, छिटो जाउँ।
फेरि कस्तो
खाऊ आमा, तिमी हालिदेऊ।
पर्दैन, त राम्रोसँग घरमा बस है। खाजा के दिन्छन् थाहा छैन, चामडी पनि बनाउन सक्छन् बुझिस्। अलिकति बाँकी भयो भने म तँलाई ल्याइदिन्छु है।
हाम्रो आमा आसे फेरि दिएला मकै भुटेर चाम्रे भन्छ।
जे दिए नि तँलाई अलिकति ल्याइदिन्छु नि।
पर्दैन ल्याउन, म घरमा जे छ त्यही खान्छु।
गाई बस्तुलाई यसो हेर है, गाई बस्तुलाई खाजा साजा के छ यसो खाना भए ढिँडै छ त्यो खा है।
बेलुका चाँडै आऊ आमा, अबेरामा जङ्गलको बाटो।
त चिन्तै नगर न, त अलिक सचेत भएर बस है। म कहीँ ल यो खोर्सानी सोर्सानी खाइनँ मैले।
ल छोडिदियो, भरे खान्छु पखालेर म।
घरमा
पानी लिएर जाऊ आमा, बाहिर लिएर जाऊ तिमी हतार हतारले। खाने साथै हिँड्न नआउने यो सीता भाउजू जहिले यस्तै गर्छिन् फेरि। बिचरा आमाले कहिले पेटभरि खान नि पाउँदैन।
ल आऊ दिदी यहाँ थेचार दियो। ए बा धन्नै मरिन। यस्ताको त्यो बोली सुनेर बस्न अन्त त बरु यहाँ आएर बस्न ठिक छ। मलाई यो सीते र सन्तोषीको बोली फटक्कै मन परेन। त्यसरी बोल्ने हो मसँग? ओहो, भाषा सन्तानको तारिफ गर्ने। घरमा त्यसैको थुतुनो हेर्दा हेर्दै भयो पाकेर मर्ला जस्तो भयो, यहाँ आएर नि त्यसैको कुरा।
छ नि त्यो सीते, म कुरा पोलाउन पुगिसक्यो होला कालीका सन्तानलाई।
को डराउँछ र त्यसले कुरा लाएर? म डराउँछु भन्ने ठाने कि? हेर दिदी, धन्नै तिमीसँग अलिकति कुरो मिल्छ र मात्रै यत्तिको सँगै बसेँ कि, नत्र तिमीसँग नि बस्ने खाले मान्छे त होइन म।
धन्न अलिकति होइन सबै मिल्छ तिम्रो र मेरो कुरो त। तिनीहरू जस्तो हो र हामी दिदीबहिनी कति धेरै मिलेर डाहा गरेर हिँड्छन्, डाहा गर्छन् अहिले।
अरू त सबै ठिक छ कि दिदी, यो यस्तो पेट्ट पेट्ट हालेर मसँग चाहिँ नबोल है, मन पर्दैन मलाई यस्तो।
कालीका आमा छोरीलाई कता सारेका हुन् नि?
खेतसम्म जान लागेको काजी साहब।
तेरो बोली पनि हो रहेछ साइली, मान्छेलाई धोका दिने यसरी। हिजो मेला आउँछु भनेर नआइदिएर कत्रो आपत पऱ्यो यहाँ। सकिने मेला झन्डै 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 नसकेर बिचरा बुहारी समेत लागेर बल्ल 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 सकियो। त्यही कारणले बुहारी बिरामी भएर हेल्पसम्म पुर्याउनु पर्यो आज। यस्ता पनि मैले भनेको थिएँ कि हजुरलाई यसका आमा छोरीले यस्तै गर्छन् भनेर।
अब भन्यो भने तिमीहरूलाई भने त हुन्छ, तिमीहरूको बानी चाहिँ ठिक छैन हेर।
अस्ति लगातार 3-4 दिन काम गरेको खेतमा पानी परेर भिजेर ज्वरो आएर हनहनी भयो, उठेर आउनै सकिनँ, खुट्टै टेकिन काजिनी साहब। त्यही भएर नआएको, नत्र त म आइहाल्थेँ नि जसरी भए नि।
खुट्टै टेकिन काजिनी साहेब, छाक टर्नु पऱ्यो भने त हाम्रैमा आउँछ नि। चामल सिद्धियो काजिनी साहेब, पिठ्यो सिद्धियो काजिनी साहेब, नुन भुटुन सिद्धियो काजिनी साहेब। कामको चाहिँ यसरी धोका दिनु मिल्छ? धोकेबाजहरू कहीँ नभएका।
मैले पहिला त कहिले धोका दिएछु र काजिनी साहब, त्यसरी नभन्नु न।
आमा साँच्चीकै बिमारी हुनुहुन्थ्यो, त्यही भएर आउनु नसक्नु भएको। गाली नगरिदिनु न आमालाई।
भो भो भो, तँ त बोल्नै नबोल के, तेरो त बोली सुन्यो भने पनि अलासिन लाग्छ, तँलाई त भेट्यो भने तेरो मुख देख्यो भने पनि साहित्य बिग्रिन्छ।
हो
बाउटोकै काली।
त्यति साह्रो त नभन्नु न काजी साहब, जे भने नि मलाई नै भन्नु न। यो छोरीलाई केही नभनिदिनु त्यस्तो, यसले बाउ टोकेकी होइन काजी साहब।
देख्नुभयो, उनीहरूकै ठुलो स्वर देख्नुभयो
अब गुण गर्ने जमानै छैन यिनलाई।
छैन के? गरिब भने गरिबहरू नै हेर्नु।
गरिब भए पनि दुःखै गरेर खाएको नि काजिनी साहब, हामीले त्यत्तिकै खाएको होइन नि त।
हेर साइली, पहिला जे गरिस् गरिस्, अबदेखि नढाँट्ने, बोलीको पक्का हुनुपर्छ मान्छेले, बुझिस् होइन?
हस् काजिनी साहब।
कहाँ हुन्छन् यिनीहरूका बानी।
आउ बुहारी जाउँ।